भक्तहरूले अब बाबाजीलाई माया गरिदिने, अब it's okay, no problems, that's nice दिने। अब त्यही हो। अब नेपालमा चाहिँ नि कोरोना कि सोरोना भन्ने भाइरस आइरहेको छ अरे। अब त्यही हो, नडराउने, नआत्तिने, अब साबुन पानीले हात धुने, अब सेनिटाइजर कि प्यानिटाइजर भन्ने युज गर्ने, अब भिडभाडमा नजाने, घरबाट बाहिर ननिस्किने, त्यही हो। अब आजकलका केटाकेटीहरू ल्याप्पै अँगालो हाल्छन्, अब अँगालो नमार्ने, त्यही हो। अब सल्भ हुन्छ। अब एक दिन म चाहिँ नि कोरोना भाइरसको औषधि पत्ता लगाउन ध्यान गरेर बसिरहेको थिएँ। एउटा भक्त आएर मलाई ध्यान भङ्ग गरिदियो। बाबाजी, मेरो बुढीले बच्चा पायो, लौ न त्यो बच्चाको नाम के राख्ने होला भनेर भन्यो। मैले मूर्ख भक्त, म तँलाई श्राप दिन्छु भनेर भने। तेरो बच्चाले दुईजना नाम सुरुमा जसको लिन्छ त्यो मरिजाओस् भनेर भनिदिएको। अब बच्चा बिस्तारै ठुलो हुँदै गयो। अब बच्चाले त बाबुआमाको नाम लिन्छ नि त। अब एक दिन आमाको नाम लिएछ, आमा ठाउँको छाम चिलिट। अब बाउ त रमाइरहेको क्या, म त मरिनँ मरिनँ भनेर नाचिरह ऊ त अब होइन। अब भोलिपल्ट बाबा भनेको उसको छिमेकी पो मरिदिरा। अब it's okay, no problems, sometime is happens. अब त्यही हो। अब राजेश हमाल छ नि, ऊ त मेरो भक्त। अब राजेश हमाललाई चाहिँ नि मैले फाइट हान्न सिकाएको, यस्तो हान्न सिकाएको, अब हान्न सिकाएको, अब घुमेर राउन्ड हान्न सिकाएको, अब ट्याकर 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 हिँड्न सिकाएको। अब ऊ त महानायक भएर काम गरिरहेछ नि त। अब ऊ त भक्त हो मेरो होइन। अब भक्तले अब महानायक भएर काम गर्दा अब बाबाजीलाई खुसी लाग्दिने। It's okay, no problems. अब म त इन्टरनेसनल सो पनि हेर्छु नि त। अब त्यही हो। अब नेपालीहरू सतर्क हुने, नडराउने, अब कोरोना भाइरसबाट बच्ने, आफू पनि बच्ने, अरूलाई पनि बचाउने, त्यही हो। That's nice. म त अब इन्टरनेसनल सो पनि हेर्छु नि त। अब अहिलेलाई चाहिँ बाई भनिदिने, अब बाँकी अर्को भेटमा गरौँला। हस्, धन्यवाद।